To be in a perfect relationship, you need a mentor who teaches you how to deal with your problems.
Problem. Random video भेटा होइन, how to understand your wife अथवा how to understand your girl होइन। अनि त्यसमा चाहिँ तपाईँहरूलाई सेयर गरेर काम छैन, यो चाहिँ मेरो केटाहरूको लागि हो होइन, बोइजहरूको लागि हो होइन। त तपाईँहरूलाई राम्रो लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ होइन।
ल ठिकै छ।
तर मैले एउटा भेटाएँ भिडियो होइन, ऱ्यान्डमली युट्युबमा, अनि क्या त्यो मान्छेको त सल्युसन्स जस्तो फिल भइरहेको क्या। लाइक मलाई चाहिँ के अरे भन्दाखेरि केटीहरूले तँलाई केही भन्यो भने don't take it personally होइन, take it in a sandwich way अरे क्या। के हो स्यान्डविच भनेर भने पुरा एक्सप्लेन गरेँ क्या। अनि मेन टु मेन एक्सप्लेन गरिरहेको छु, म सुनिरहेको छु होइन। त्यसले भन्यो सो के हो भन्दाखेरि एउटा शब्द भन्यो अरे क्या, I hate you होइन। सपोज उसले तँलाई I hate you भन्यो अरे, ओके I hate you चाहिँ एउटा त्यो ऊ हो।
बन्नु।
अब त्यसलाई स्यान्डविच बनाउनु पऱ्यो अरे क्या त्यो I hate you वर्डलाई। अनि के अरे सो I hate you वर्डलाई चाहिँ तैँले I think बनाउनु पऱ्यो फर्स्टमा। फर्स्टको ब्रेड चाहिँ I think I hate you भन्ने बित्तिकै के सोध्छस् रे तैँले भनेर भन्दाखेरि उसले तँलाई I hate you भने होइन रे क्या, उसले तँलाई I think I hate, I think मैले सोचिरहेको छु कि म तँलाई हेट गर्छु रे क्या होइन।
यो पुरै आफ्नो संसार रहेछ यो त फेरि।
अनि I think I hate you, अनि तलको स्यान्डविच चाहिँ के भन्दाखेरि फर now हो अरे क्या। I think I hate you for now अरे क्या, भनेको त्यो फर एभर होइन अरे क्या।
For now.
तर के हुन्छ झगडा गरेको बेला त लाइक उसले केही शब्द भन्यो भने त it's like for ever भन्ने फिल हुन्छ नि त। अनि त्यो as a man to men चाहिँ के हो भन्दाखेरि this is one of the solution for men.
So that's why के अरे marriage counseling is really important पनि भन्छ नि होइन, because we don't know how to deal with it, because it's everything comes up in a package नि त। माया पनि आउँछ, झगडा पनि आउँछ, तिमीहरूको डिफ्रेन्सेस पनि आउँछ, सबै चिज एकैचोटि आउँछ नि त।
आउँछ।
अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने बेलामा त झगडा सगडा पर्छ होला, तिमीहरू एक अर्काको घर जान्छ, अनि त्यसपछि त एकछिन स्पेस पाउँछ नि त।
त्यो स्पेस पाउँछ नि त।
एकछिन स्पेस पाइसकेपछि now you can think अलिकति फ्रेस माइन्डमा you can think होइन। अनि त्यसपछि आ बेबी अँ ठिकै छ, यस्तो यस्तो यस्तोवाला कुरा हुन्छ। तर बिहा गरिसकेपछि त त्यही मान्छेको अनुहार हेर्नु पऱ्यो नि त, किनभने रिस उठिरहेछ नि, त्यही मान्छेको अनुहार हेर्नु परिरहेछ। मलाई एउटा यस्तो चित्त दुखिरहेछ तर त्यो सुतिरहेछ कि भन्ने टाइपको पनि त फिलिङ आउन सक्छ नि त होइन।
हो, त्यो त हो।
जस्तै अब मलाई यस्तो चित्त दुखेर म उहाँ उहाँ रोइरहेको छु, त्यो सिरिज हेरिरहेको छ अरे कि। सो त्यस्तो चिजहरूको लागि चाहिँ एउटा स्पेस चाहिन्छ र त्यो स्पेसबाट चाहिँ कसरी आफू आफूलाई चाहिँ पोजिटिभ वेबाट निकाल्ने भन्ने कुरा चाहिँ त्यो चिजहरू चाहिँ हामी सिक्नुपर्छ टु बी इन अ के अरे बेटर म्यारेज भनौँ न होइन। र तिमीहरू चाहिँ रिसको झोकमा चाहिँ राम्रो कुरा निस्किँदैन भने चाहिँ नराम्रो कुरा बोल्नुको लागि चाहिँ मुख नखोल पनि भनेर भन्छ नि त। अब आमा
स्पेसली फर गाइज।